नमस्कार, म तपाईहरूको सहपाठी। आजको यस भिडियोमा हामी नोबेल पुरस्कार 2025 को बारेमा चर्चा परिचर्चा तथा जानकारीमूलक सामग्रीको अध्ययन गर्नेछौँ। यो सामग्री आउँदै गरेको राष्ट्रिय परीक्षा बोर्डको परीक्षा तथा संगठित संस्थाको पदपूर्तिका लागि लोकसेवा आयोगबाट लिइने लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको निमित्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु। नोबेल पुरस्कार 2025 को बारेमा थाहा पाउनुभन्दा पहिला हामी नोबेल पुरस्कारको बारेमा थाहा पाउनुपर्छ। नोबेल पुरस्कार डाइनामाइटका आविष्कारक अल्फ्रेड बर्नार्ड नोबेलले सन् 1995मा आफ्नो सम्पत्तिबाट अक्षय कोष स्थापना गरी यसको स्थापना गरेका हुन्। यो पुरस्कार प्रथम पटक सन् 1901 देखि प्रदान गर्न थालिएको थियो, जसमा अर्थशास्त्र पछि 1969 देखि समेटिएको हो। यो पुरस्कार विभिन्न विधाअनुसार फरक फरक संस्था भनौँ अथवा निकायबाट प्रदान गरिन्छ, जसमा अर्थशास्त्र, भौतिकशास्त्र र रसायनशास्त्र रोयल स्विडिस एकाडेमी अफ साइन्सले प्रदान गर्दछ। चिकित्साशास्त्रतर्फ कारोलिन्स्का इन्स्टिच्युटको नोबेल समितिले निर्णय गरे अनुसार प्रदान गरिन्छ। साहित्यतर्फ स्विडिस एकाडेमीले प्रदान गर्दछ, जुन हाम्रो नेपालको प्रज्ञा प्रतिष्ठान जस्तै हो, त्यसलाई पनि नेपालमा नेपाल एकाडेमी भनेर भनिन्छ। शान्तितर्फ नर्वेको संसदद्वारा चयन गरिएको 5 सदस्यीय समिति रहेको हुन्छ। अब 2025मा नोबेल पुरस्कार कसले प्राप्त गरे भन्नेतर्फ हामी लागौँ। 2025को भौतिकशास्त्रतर्फ John Clarke, Michel H Devoret र जोन एम मार्टिनिसले माइक्रोस्कोपिक क्वान्टम मेकानिकल टनलिङ र विद्युतीय सर्किटमा ऊर्जा क्वान्टाइजेसन हुन्छ भन्ने तथ्य पत्ता लगाए बापत यो भौतिकशास्त्रतर्फको उहाँहरूले प्राप्त गर्नुभएको छ। यसलाई सम्झिने तरिका, उहाँ प्राप्त गर्नुहुने तिनैजनाको पहिलो नामको पहिलो पहिलो अक्षर जो मी जो, यसलाई यसरी नै याद गर्दा सरल हुन्छ, त्यो अरू लामो हुन्छ अरू। जो मी जो, John Clarke, Michel H Devoret र जोन एम मार्टिनिस। त्यसै गरी रसायनशास्त्रतर्फ सुसुमु कितागावा, रिचर्ड रब्सन र ओमार यागीले प्राप्त गरेका छन्। उनीहरूले मोलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत यो पुरस्कार प्राप्त गरेका हुन्। उहाँहरूको सम्झने तरिका भन्नुपर्दा रसायनशास्त्रको केमिस्ट्रीलाई हामीले सीको रूपमा लिन्छौँ र सिएसआरओ, यसबाट सुसुमु कितागावा, आरबाट रिचार्ड रब्सन र ओबाट ओमार यागी, यसरी सिएसआरओले रसायनशास्त्र तर्फको प्राप्त गर्नेहरूको नाम जनाउँछ। अर्थशास्त्रतर्फ जोएल मोकिर, पिटर होबिट र फिलिप अगियनले नवप्रतन र नवीनताद्वारा प्रेरित आर्थिक वृद्धिको व्याख्या गर्ने असाधारण योगदानका लागि प्राप्त गरेका छन्, जसलाई हामी सूत्रबद्ध रूपमा अथवा अलि रमाइलो पारामा फिलिपलाई जोइले पिट्यो, यसरी नामहरूलाई आफ्नै हास्यास्पद तरिका अथवा आफूले जुन कुरामा रिलेट गर्न सकिन्छ त्यो कुरामा ढाल्न सक्यो भने याद गर्न सरल हुन्छ। यो जोई भन्नाले यता पश्चिम नेपालतिर श्रीमतीलाई भन्ने हुनाले फिलिपलाई जोइले पिट्यो भन्दा फिलिप भनेको फिलिप नाम आइहाल्यो, जोइले भनेको जोएल मोकिर आइहाल्यो, पिट्यो भन्दा पिटर होबिट भन्ने आयो। अथवा यसलाई सरल रूपमा अरू लिने हो भने ईबाट इकोनोमिक्स भयो, जेपिई, जेबाट जोएल मोकिर, पीबाट पिटर होबिट र एफबाट फिलिप अगियन, यसरी पनि याद गर्न सकिन्छ। त्यसै गरी अब चिकित्सातर्फ जाउँ। चिकित्सा शास्त्रतर्फ मेरी ब्रन्को, फ्रेड राम्सडेल र सिमोन साकागुचीले शरीरको रोग प्रतिरोधात्मक प्रणालीले आफ्नै स्वस्थ कोशिकालाई आक्रमण किन गर्दैन, पेरिफेरल इम्युन टोलरेन्स भन्ने बारे खोज गरेको कारण उहाँहरूलाई चिकित्सातर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ।
यसलाई सूत्रबद्ध तरिकाले मेरी फ्रेन्ड सिमोन भनेर याद गर्न सकिन्छ। यसबाट मेरी भन्नाले मेरी ब्रन्को, फ्रेन्ड भन्नाले फ्रेड राम्सडेल र सिमोन भन्नाले सिमोन साकागुची। अथवा एमबाट मेडिसिन पनि आउँछ, एमआईबाट मेरी ब्रन्को, एफबाट फ्रेड राम्सडेल र एसबाट सिमोन साकागुची। यसरी पनि याद गर्न सकिन्छ यसलाई। त्यसै गरी साहित्यतर्फको नोबेल पुरस्कार लास्लो क्रान्जाहोकाई, उहाँको प्रभावशाली र दूरदर्शी रचनाहरू जसले प्रलयकारी भयबीच पनि कलाको शक्ति पुनः पुष्टि गर्छन्, त्यसको लागि यो पुरस्कार प्रदान गरिएको छ। त्यसै गरी नोबेल शान्ति पुरस्कार यसपालि भेनेजुएलाकी मारिया कोरिना मचाडोले प्राप्त गरेकी छन्। उहाँले प्रजातन्त्रको पक्षमा निर्वाह गरेको भूमिकाका लागि यो पुरस्कार प्राप्त गरेकी हुन्। तपाईहरुलाई थाहा हुनुपर्छ, भेनेजुएलामा डिक्टेटरसिप जस्तै रहेको छ। त्यहाँको भेनेजुएलामा निकोलस मदुरोको डिक्टेटरसिप रहेको छ। त्यसको विरुद्धमा मारिया कोरिना मचाडोले प्रजातन्त्रका पक्षमा निरन्तर खबरदारी आन्दोलन गरिरहेको कारण उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। यो नोबेल शान्ति तथा नोबेल साहित्य यो एक एकजनालाई प्रदान गरिएको कारण यो त्यति याद राख्न अथवा सम्झिन त्यति गाह्रो नहोला। साहित्यतर्फ लास्लो क्राज्नाहोर्काई र शान्तितर्फ मारिया कोरिना मचाडो। अब यो सामग्री अध्ययन पश्चात यसबाट सोध्न सक्ने केही नमुना प्रश्नहरू यस प्रकार छन्। 1, जोडा मिलाउनुहोस् भनेर आउन सक्छ परीक्षामा, जसमा क रसायनशास्त्र, त्यसै गरी 1 यतापट्टिकोमा John Clarke, Michel H Devoret र जोन एम मार्टिनिस। खमा चिकित्सा छ, यतातिर दुई तर्फ दुईमा मेरी ब्रन्को, फ्रेड राम्सडेल र सिमोन साकागुची। गमा अर्थशास्त्र, यतातिर 3मा सोहेल मोकिर, पिटर होबिट र फिलिप अगियन। घमा भौतिकशास्त्र, यता 4तिर सुसुम कितागावा, रिचर्ड रब्सन र ओमार यागी। अब तलतिर अप्सनहरू छ। एमा क 1, ख 2, ग 3, घ 4, बीमा क 4, ख 1, ग 2, घ 3, सीमा क 2, ख 4, ग 1, घ 3, डीमा क 4, ख 2, ग 3, घ 1। अब यसमा कुन चाहिँ सही हुन्छ तपाईहरुले कमेन्ट गरेर भन्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2 मा वर्ष 2025 को साहित्यतर्फको नोबेल पुरस्कार कसले उचाल्यो? यसको अप्सन 1 मा हाङ काङ, बीमा नियन हिडन्क्यो, सीमा मारिया कोरिना मचाडो, डीमा लास्लो क्राज्नाहोर्काई। अब यसमा दुईजना अथवा दुईटा अप्सनमा शान्ति पुरस्कार पाउनेहरूको छ र दुईटा अप्सनमा साहित्यतर्फको पाउनेछ, एउटा 2024 को, अर्को 2025 को, त्यस्तै क्रमशः। प्रश्न नम्बर 3 मा अर्थशास्त्र विधामा नोबेल पुरस्कार कहिलेदेखि वितरण गर्न थालियो? यसको अप्सनहरूमा अप्सन ए सन् 1969, बी सन् 1901, सी सन् 1895, डी सन् 1985। यसको सही उत्तर कुन हो तपाईहरुले कमेन्ट गरेर भन्न सक्नुहुनेछ। यो सँगै नोबेल पुरस्कार 2025 को सामग्री यहीँ सकिन्छ। यति यदि राम्रोसँग याद गर्न पढ्न सक्यो भने यसबाट आउने जस्तोसुकै प्रश्न पनि समाधान गर्न सकिन्छ। र यो सामग्री यस सहपाठीको तर्फबाट प्रथम श्रव्य दृश्य सामग्रीको रूपमा रहेकोले र आउँदा दिनहरूमा यस्तै वस्तुगत तथा विषयगत शैक्षिक सामग्रीहरू आउने जानकारी गराउन चाहन्छु। यदि यो भिडियो सामग्रीले तपाईलाई मद्दत मिलेको छ भने, यदि यो सामग्रीले तपाईलाई मद्दत मिलेको जस्तो लाग्छ भने अब आउने सामग्रीहरूले समेत तपाईलाई पक्कै मद्दत गर्नेछ। त्यसको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, जसबाट तपाईहरूले नोटिफिकेसन तुरन्तै प्राप्त गर्न सक्नुहुनेछ।